नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सार्वभौम सत्ता संसद जनताको बोली बोल्ने ठाउँ हो र सांसदहरू जनताका प्रतिनिधि हुन्, जनताका आवाज बोल्ने पात्रहरू हुन्। जब सांसदहरू नै राजनीतिक दलका केही नेताहरूका पकेटका मान्छे भएर प्रस्तुत हुन्छन् भने हामी हाम्रा जनप्रतिनिधिहरूबाट के अपेक्षा गर्न सक्दछौँ? दलका नेताहरूले भनेको मात्रै सुन्ने हो भने सांसदहरूको संसदभित्र उपस्थिति किन चाहियो? देश गम्भीर अवस्थामा पुग्नै लाग्दा राजनीतिक क्राइसिस र जुन प्रकारको राजनीतिक ध्रुवीकरण देखिराखेका छौँ, यी ध्रुवीकरणलाई चिर्नका लागि सांसदहरूको केही भूमिका बन्दैन वा भूमिका खेल्नु पर्दैन। यदि खेल्नु पर्छ भने उहाँहरू के गर्दै हुनुहुन्छ संसदभित्र? खालि दलले व्हिप लगाएपछि आउने, दलले व्हिप नलाएपछि नआउने, वा सबैभन्दा लाजमर्दो त कोरम नपुगेर संसदको बैठक स्थगित हुनुपर्दा योभन्दा ठुलो लज्जास्पद विषय के हुन सक्दछ संसदीय प्रणालीमा? आज हामी सोध्ने प्रयास गर्नेछौँ सांसदहरूलाई, तपाईँको भूमिका के? देश गम्भीर परिस्थितिमा लाग्नै खोज्दा तपाईँले बोल्नु पर्दैन, तपाईँले भूमिका खेल्नु पर्दैन। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद चुडामणि जङ्गलीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद नेता अमनलाल मोदीजी। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ,
चुडामणिजीबाट सुरु गर्न चाहन्छु।
ठिक छ।
भूमिका बाँधे तपाईँहरूलाई देश गम्भीर अवस्थामा फस्दैछ, देशलाई निकास चाहिएको छ भन्ने कुराको ज्ञानुभूति भएको छैन?
अब तपाईँले अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सान्दर्भिक, अत्यन्तै समय सापेक्ष चाहिँ प्रश्न गर्नुभयो। यसको निम्ति म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। सांसदहरू भनेका जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन् र सांसद जनताप्रति, देशप्रति, मुलुकप्रति उत्तरदायी हुनुपर्छ, यसमा दुई मत छैन। त्यति हुँदाहुँदै पनि सांसदहरू दलीय व्यवस्थामा सांसदहरू हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो नियमले सांसदहरू दलबाट सिफारिस भएका हुन्छन् र दलबाट उनीहरू दलबाट पनि निर्वाचित भएर आएका हुन्छन्। त्यो जनताबाट मात्रै होइन, दलबाट पनि निर्वाचित भएर आएका हुन्छन्। त्यसो भएर पहिलो कुरा के हो त भन्दाखेरि सांसदको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सरकार बनाउने, कानुन बनाउने, सरकारले बनाएका नीतिहरूको चाहिँ तपाईँको अनुगमन गर्ने, सरकारलाई झकझकाउने, अनि कतिपय कुराहरू पार्टीलाई पनि झकझकाउने, देश र जनताको हितमा यसरी जानुपर्छ भने पार्टीलाई पनि आफ्नो संसदीय दल मार्फत
पार्टीले गल्ती गर्यो भने तपाईँ पार्टीको सांसद हो भने तपाईँ पार्टीको गल्ती गरे पनि स्वीकार गर्नुहुन्छ?
होइन, त्यो कदापि स्वीकार गर्दैन।
संसदको नैतिकताले वा संसदीय मूल्य मान्यता पद्धतिलाई आधार मान्ने हो भने त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ डिफेन्स गर्ने कि नगर्ने?
कुनै पनि पार्टी चाहे सांसद होस्, होइन, चाहे सांसद होस्, चाहे पार्टीको चाहिँ केन्द्रीय कमिटी अथवा कुनै निकायको होस् र एउटा पार्टी मेम्बर हो भने पार्टीले पनि गलत नीति, गलत कार्यदिशा, गलत निर्णय र त्यो देशको निम्ति, जनताको बेहितको निम्ति जुन गरेको छ भने त्यसमा आफ्नो ठाउँमा चाहिँ जमेर चाहिँ बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ।
छातीमा हात राखेर भन्नुहोस्, सांसद हुनुभएको छ।
तर कुरो के हो त भन्दाखेरि
मान्यजी, अलिकति म सिधै क्वेसन राख्ने भएको र कार्यक्रमको नाम पनि स्ट्रेट टक भएको हुनाले भूमिका नबाँधिकन उत्तर दिन आग्रह गरेँ।
ठिक छ,
मलाई सिधै भनिदिनुहोस्, तपाईँ सांसद भइसकेपछि जुन जनतासँग प्रतिबद्धता गर्नुभएको थियो, वचनबद्धता गर्नुभएको थियो, त्यही अनुसार तपाईँले भूमिका खेल्न सक्नु भएको छ? तपाईँ सन्तुष्ट हुनु, जनता सन्तुष्ट हुनु पर्यो, तपाईँ सन्तुष्ट हुनु भएको छ?
होइन, हाम्रो भूमिका नेकपा एमालेको तर्फबाट जति हामी सांसदहरू निर्वाचित भएर आएका छौँ, हाम्रो भूमिका के हो त भन्दाखेरि यो चाहिँ संविधान सभादेखि लिएर रूपान्तरित संसदसम्म हाम्रो भूमिका अत्यन्तै राम्रो छ भन्ने कुरो चाहिँ मैले भनिराख्नु पर्दैन, जनताले मूल्याङ्कन गरेको विषय हो।
होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ, जनताको कुरा नगरे, मैले तपाईँ सन्तुष्ट हुनुहुन्छ, म सांसद हो, मैले भूमिका निर्वाह गरे अनुसार, मैले सोचे अनुसार भूमिका निर्वाह गरेको छु, म यसबाट सन्तुष्ट छु, तपाईँ भन्न सक्नुहुन्छ?
मैले किन भन्छु, होइन होइन होइन, कतिपय कुरा होइन, कतिपय कुरा के हुन्छन् त भन्दाखेरि पार्टीभित्र हाम्रो डिबेट छ। जस्तै कुनै कुनै बारेमा सरकार बनाउने सन्दर्भमा अथवा सरकार गिराउने सन्दर्भमा, होइन
खुलेर भन्नु पर्यो मान्यज्यू, खुलेर भन्नु पर्यो। तपाईँ जनतासँग, तपाईँ जनतालाई भन्दा केही फरक परेन, तपाईँ भन्न सक्नु पार्टी एउटा बाध्यता होला नि, तपाईँको राजनीतिक सर्कमस्टान्सेसहरू एउटा बाध्यता होला, तर एज अ होलमा जुन तपाईँ अपेक्षा, जुन चाहना र जुन स्पिरिटका साथ तपाईँ सांसद हुनुभएको थियो, त्यो अनुसार डेलिभरी गर्न सक्नु भएको छैन भनेको स्वीकारोक्ति गर्न पुरै अप्ठ्यारो छैन।
होइन, होइन, यो हाम्रो कारणले मात्रै अहिले भएको छैन। हाम्रो कारणले एमाले त्यहाँनिर गल्ती, बरु तपाईँलाई म प्रश्न गर्न चाहन्छु, एमाले यो संविधान सभादेखि लिएर रूपान्तरित संसदमा आइपुग्दा यहाँनिर चाहिँ तपाईँले गल्ती गर्नुभयो भने तपाईँ देखाउनुहोस्, म त्यसको निम्ति बरु म स्पष्टीकरण गर्न चाहन्छु।
होइन, मैले होलमा भनिनँ, मैले आज तपाईँले मात्रै सोधेँ।
होइन होइन, मैले के भन्न
तपाईँ एउटा प्रतिनिधि हो पार्टीको एउटा, मैले जुन अपेक्षा लिएर आएँ मैले गर्न सकिनँ वा गर्न सकेँ।
चाहे देशको सन्दर्भमा होइन, मैले भन्दैछु, हेर्नुहोस्, हामीले चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि 16 बुँदे सहमतिलाई नतोडौँ है, पटक पटकको राजनीति परिवर्तनबाट जनता निराश छन्, तर जनताले विकास पाएनन्, समृद्धि पाएनन्, जनजीविका पाएनन्। आज पचासौँ लाख मान्छेहरू विदेशमा रोजगारीको निम्ति गएछन्। हामी अब मिलेर आर्थिक सामाजिक रूपान्तरणको निम्ति लाग्नुपर्छ भने हो नि।
ठ्याक्कै मैले यहीँनिर रोकेँ।
हामीले त्यही कुरा भन्यौँ सुशील कोइरालालाई।
मान्य हो, मान्य चुडामणिज्यू, मैले रोकेँ, फेरि पनि म यहाँलाई समय उपलब्ध गराउँछु।
तर सुशील कोइरालाले आफ्नो बुद्धि अथवा विवेकले नपुगेर हो वा के हो, तर उहाँले त्यो 16 बुँदेलाई कुल्चेर अगाडि बढ्नुभयो र देश त्यहीँबाट चाहिँ रसातलतिर गइरहेछ।
म गएँ मान्य अमरलाल मोदीजी कहाँ पुगेँ।
हजुर,
मान्यज्यू, मैले जुन प्रश्न गरेँ उहाँलाई सन्तुष्ट हुनुहुन्छ तपाईँ? तपाईँले गरेको अपेक्षा अनुसार चाहिँ तपाईँले काम गर्न सक्नु भएको छ?
व्यक्तिगत रूपमा भएन, एकदम सन्तुष्टि छैन, एउटै शब्दमा सन्तुष्टि छैन। किन त्यसो भने तपाईँले प्रश्न गरिराख्दाखेरि चाहिँ वास्तवमा जनताको सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थापिका संसद हो।
हो हो
के काङ्ग्रेस, के एमाले, के माओवादी, के फोरम, के राप्रपा, सबैको दायित्व भने संसदप्रति उत्तरदायित्व छ।
हो
तर पछिल्लो चरणमा के भने संसद भनेको एउटा सत्ताको भर्याङको रूपमा मात्रै देखिन थाले। कानुनको निर्माता एकातिर गर्नुपर्नेमा, ऐनहरू गर्नुपर्नेमा त्यो नगरिकन खालि राजनीतिक सत्ताको भर्याङको रूपमा संसदलाई मात्रै उपयोग गर्न थाल्यो नेपालको संसदीय प्रणालीमा। त्यही भएर त हामी भनिराखेका छौँ, त्यही भएर त बारम्बार कुरा, यो संसदीय व्यवस्था यदि यस्तै रहिराख्यो भने धेरै दिन टिक्न सक्दैनन्। जनताको कार्यकारिणी, जनताद्वारा प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ, प्रत्यक्ष जनताले आफै मत गरेर गर्नुपर्छ। यही संसदीय व्यवस्था गर्ने भने सत्ताको खेल यो 6 महिनामा एउटा सत्ता
हो, एक्ज्याक्टली यहीँनिर सोध्न के मन लाग्यो भने मान्यज्यू, हामी सिस्टमलाई दोष दिने वा सिस्टमलाई चलाउने राजनैतिक दलका नेताहरूको इच्छा शक्तिको कारणले हो?
होइन, सिस्टम
सिस्टमको मात्रै दोष होइन, त्यसलाई चलाउनु नजान्ने एउटा ड्राइभरको जुन दोष हुन्छ नि, एकछिन
सिस्टम होइन होइन होइन, त्यसो होइन। क्वेसन सिस्टमको कुरा हो। सिस्टमै हो सबभन्दा महत्त्वपूर्ण कुरा, सिस्टम हो। यदि सिस्टम बनिसकेपछि, त्यो एउटा फ्रेम बनिसकेपछि त्यसपछि उयो हुन्छ। अहिले पछिल्लो चरणमा सिस्टम नभएको हो। तपाईँलाई थाहा छ, संविधान निर्माण भइसकेपछि संविधानको यहाँसम्म आउने क्रममा कुन कुन राजनीतिक दलले कुन सरकारको नेतृत्व गरेर मैले भन्न चाहन्न, तर जनताले प्रत्यक्ष रूपमा देखिराखेका छन्।
मैले आज यो किन विषय उठायो भने फेरि अलिकति मैले चाहिँ ठ्याक्कै भनिदिन चाहन्छु, देश एउटा समस्याको भुमरीमा दिन प्रतिदिन फस्दै जाने, तर हाम्रो संसदमा सांसदहरू उपस्थित पनि नभइदिने होइन।
हो हो, होइन, उपस्थितिको क्वेसन दोस्रो कुरा हो।
पहिला त उपस्थिति हो अनि त्यसपछि बहस गरौँ भन्ने सवाल मेरो चाहिँ आजको हो के भने तपाईँ सांसद हो, जनता र देश चाहिँ अप्ठ्यारोमा पर्दैछ, तपाईँको दायित्व के हो भने पोलिटिकल पार्टीभन्दा माथि उठ्नुपर्ने बेला हो यो।
मैले उपस्थिति, त्यही त उपस्थिति मैले वास्तवमा सांसदहरू मैले अघि पनि भने अनुरागजी, मैले होइन अनि अलिकति अघि नै भनिसकेँ, सांसदहरू संसदप्रति उत्तरदायित्व रहनुपर्छ, यो कुरामा दुई मत छैन। सांसदहरूको कामै संसदप्रति उत्तरदायित्व हो। यसमा चाहिँ हामी कुनै बहस र तर्क गर्न चाहन्न। जहाँसम्म तपाईँले संसदमा कोरम नपुग्ने, संसदमा उपस्थित नहुने, संसदहरू चाहिँ तपाईँलाई चाहिँ कहाँ कुन दुनियाँमा हुने जो क्वेसन गरिराख्नु भएको छ, वास्तवमा संसदप्रति उत्तरदायित्वको भूमिका नखेलेको कारणले आज संसद एकदम अर्थहीन भइराखेको छ। हामी चाहँदैनौँ जुन संस्था
मलाई चाहिँ सिधै मैले सोधेँ, 601 छैनन् अहिले, 598 समथिङ कति सांसद हुनुहुन्छ। राजनीतिक दलहरूका शीर्ष नेताहरूले यो नौटङ्की गरिरहँदा 601 सांसद उठेर वा संसदको 2/3 सांसद उठेर देश अप्ठ्यारोमा पर्दैछ, तपाईँहरू सहमति गर्नुहुन्छ? 24 घन्टाभित्र गर्नुहोस्।
त्यो सक्दैनन्, सक्दैन।
दलका नेताहरू सबै सांसदहरू त्यसरी उपस्थित हुन सक्ने अवस्था छ भने
म एउटै सक्दैनन्, मैले होइन, मैले अलिकति भने सक्दैनन्। कारण के हो भने मैले अघि पनि भन्नुभयो, राजनीतिक दलका गोटीका सांसदहरू हामी भएका छौँ। व्हिप जारी गर्दा हामी संसदमा मात्रै उपस्थिति भएका छौँ। एउटा कुरा तपाईँ दुःखद साथमा भन्नुपर्छ, संसदमा यो संसदीय व्यवस्थाको कुरा भएको कारणले आफ्ना राजनीतिक दलप्रति उत्तरदायित्व भइरहेका छन्। मानिलिउँ एउटा उदाहरणको कुरा गर्न, कुरा एजेन्डातिर गयो। संसदमा एकातिर संविधान संशोधनको कुरा भइराखेको छ, मधेसी र थारूको कुरा उठिराखेको छ, मगर र मधेसीको कुरा उठिराखेको छ, मगर र जनजातिको कुरा उठिराखेका छन्, दलितको कुरा उठिराखेका छन्, महिलाको कुरा उठिराखेका छन्। सबैको एजेन्डा के नेपाली काङ्ग्रेस, के एमाले, के काङ्ग्रेस, के माओवादी, इभेन सबै राजनीतिक दलको तपाईँको एजेन्डा तपाईँलाई चाहिँ यो कुरा हुनुपर्छ भन्छन्। अहिले पछिल्लो चरणमा नेकपा एमाले त्यो मान्दैनन्, मानिलिउँ एकछिनको लागि। उनीहरूले होइन, हामीले भनिरहेको छौँ यो देशमा यस्तो यस्तो भयो, यसको समस्या संविधान निर्माणको कारण नै तपाईँलाई चाहिँ उत्पीडन परेको जाजातिलाई अधिकार देऊ, त्यही भएर त संविधान निर्माणको प्रक्रिया हो। र यहाँसम्म आउने क्रममा चाहिँ गर भन्दाखेरि अब तपाईँलाई एमाले भित्र पनि त मधेसी छन्, थारू छन्, दलित छन्, उहाँहरू त यो एजेन्डामा त आउनुहुन्न। राजनीतिक दलमा तपाईँलाई जुन कुरा छ त्यही कुराको पछाडि लाग्नुहुन्छ
कसरी भन्ने? अब म ठ्याक्कै त्यही तपाईँको प्रश्न लिएर गएँ चुडामणि, त्यसो हो भने चाहिँ तपाईँहरू जनता र संसदप्रति उत्तरदायित्व हो भनेर मैले कसरी भन्ने?
हो।
होइन, नेकपा होइन
पोलिटिकल पार्टीको कुरा तपाईँ बढी सुन्ने हो भने देश र जनताप्रति उत्तरदायित्व होइन तपाईँ।
होइन, पहिलो कुरा त संसदभित्र अनुपस्थिति हुने, संसदप्रति गैर जिम्मेवार हुने सांसदहरू जुन छन् त्यो एउटा गम्भीर त्रुटि हो। त्यसलाई पार्टीले पनि समीक्षा गर्नुपर्छ र हामीले पनि हाम्रा काम र कर्तव्यप्रति समीक्षा गर्नुपर्छ। सांसदहरूको कर्तव्य भनेको सभाभित्र बसेर उनीहरूलाई त्यहाँका बिजनेसहरूलाई सुचारू ढङ्गले सञ्चालन गर्ने उनीहरूको एउटा पहिलो कुरो काम हो। दोस्रो कुरा के छ भने जनताका आवाजहरू, समय सन्दर्भहरू र अहिलेका आवश्यकताहरू के हुन् भन्ने कुरा चाहिँ संसदीय दल मार्फत पनि दललाई ध्यान आकर्षण गराउनुपर्छ। त्यो सांसदहरूको दायित्व हो।
हो।
जहाँसम्म चाहिँ नेकपा एमाले भन्नुहुन्छ, जस्तै पूर्ववक्ता मान्यजीले भन्नुभयो नेकपा एमाले उत्तरदायी भएन, नेकपा एमाले अत्यन्तै उत्तरदायी छ। अहिले हामी संविधान जारी भएको करिब करिब एक वर्ष नागेर हामी यता आएका छौँ, होइन भन्नुहोस् त। तर अहिले के छ भने हामीले पहिलो संशोधन गरिसक्यौँ। पहिलो संशोधनको औचित्य के रह्यो त ल भन्नु। नेपालको संविधान यस्तो संविधान हो जो 91% मान्छेहरूले सिग्नेचर गरेका छन्। आज संसारमा त्यस्तो चाहिँ तपाईँको दुई तिहाईभन्दा बढी जो 90-91%ले सिग्नेचर गरेको संविधान, अनुमोदन गरेको संविधान संसारमा कमै छ।
दोषीको मलाई भनिदिनुहोस् त, ठाडै ठाडै भनिदिनुहोस्,
तर सुन्नुहोस्,
होइन, मैले एउटा कुरा चाहिँ
दोषीको मैले सिधै सोधेँ।
होइन, त्यस कारणले
यो यदि तपाईँले दाबी गरेको जस्तो हामी पनि भन्छौँ 90%ले
होइन, गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ। एउटा कुरा तपाईँले 90%को जहिले पनि हवाला दिइराखेका छन् नेकपा एमाले, मैले हवाला दिइराखेका छौँ, दुर्भाग्य कुरा गरिराखेका छौँ।
होइन, त्यो हवाला होइन, मेरो कुरा अलिकति टुङ्ग्याउन दिनुहोस्, मेरो टुङ्ग्याउन दिनुहोस्।
उहाँ पनि मस्यौदा समितिमा उहाँ पनि हुनुहुन्थ्यो, म पनि छु मस्यौदा समितिमा।
अहिलेको संविधानमा तपाईँको चाहिँ 31वटा तपाईँको चाहिँ जनताका मौलिक हकभित्र 31वटा धारा उपधाराहरू छन्।
होइन, मैले 90% नै हो, 90% मैले भन्न खोजेको अहिलेको पछिल्लो चरणमा उहाँ पनि मस्यौदा समितिमा त म पनि मस्यौदा समिति, उहाँको पनि आफ्ना भर्सन थियो, मैले आफ्ना भर्सन राख्थेँ।
हेर्नुहोस्,
हामी नजिकैबाट मित्र नै हौँ, हाम्रा कुरा कयौँ कुराहरू हुन्थे। मलाई एउटा कुरा भनिदिनुहोस्, संविधान निर्माणको प्रक्रियामा जुन तरिकाले सङ्घर्ष भयो संसदमा या संविधान सभामा, यो कुरा इतिहास बिर्सिएका छौँ र मधेसवादी दलले मात्रै सिग्नेचर गरेन, ल ठिक छ, तर क्वेसन माओवादीले पनि त फरक मतको कुराहरू राखेका थिए, माओवादीले पनि त आफ्ना फरक मतको कुराहरू राखेका थिए। हामी यो संविधान बन्न दिन्छौँ, अहिले होइन यो संविधान बन्न दिन्छौँ, तर फलानु फलानु मुद्दामा चाहिँ हामी चाहिँ असहमति छौँ है भनेर तपाईँलाई चाहिँ संसदमा तत्कालीन व्यवस्थापिका संसद मात्रै होइन, त्यतिखेरको संविधान सभाभित्र तपाईँले फरक मत राखेर हामी फरक मतको नोटको कुराहरू गरेका थियौँ।
यो अहिलेको मेरो कुरा 2 मिनट सुन्नु
तपाईँलाई एउटा उदाहरण दिन सकिन्छ, हामी शासकीय स्वरूपको कुरामा फरक मत राखेका थियौँ, न्याय प्रणालीको कुरामा फरक मत राखेका थियौँ, होइन?
सङ्ख्यामै पनि फरक मत राख्नु भएको थियो,
अनि त्यसपछि सङ्ख्यामा फरक मत राखेका थियौँ, महिलाहरूलाई अधिकार दिनेको कुरामा फरक मत राखेका थियौँ, प्रदेशको कुरामा फरक मतको कुरा राखेका थियौँ। हामी भन्थ्यौँ कि यो तरिकाले होइन, तर केही कुरा पाउनको निम्ति केही उपलब्धिहरू जो थिए, जो माओवादीले 10 वर्ष जनयुद्धबाट गणतन्त्रको कुरा थिए, धर्मनिरपेक्षताको कुरा थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा थिए, समानुपातिक समावेश, यी संस्थागत उपलब्धिहरूलाई लिएर बाँकी कुरामा सङ्घर्ष गरौँ भनेर पो सहमति भएका हो त। तर एउटै कुरा चाहिँ 90% सहमति भएर संविधान बन्यो होइन, फरक मत कुरा
पार्सियल 90%
होइन, एउटा कुरा
त्यो होइन,
हो भन्ने कुरा बुझ्नु पर्यो हामीले।
सुन्नुहोस्,
होइन त्यसरी होइन, त्यो कुरा कहिले पनि कदापि गर्नु
हो हो चुडामणि मान्यजी भनिदिनुहोस् त मलाई।
एकछिन एकछिन कुरा के हो त भन्दाखेरि मान्यजीले राखेको सान्दर्भिक कुरा हो।
हो हो प्लिज है।
मैले भन्न खोजेको के थिएँ भन्दाखेरि हामीले यति धेरै ठुलो सङ्ख्याले यसलाई आत्मसात गऱ्यौँ र हामीले पहिलो संशोधन पनि गऱ्यौँ। संशोधन संविधान भनेको चाहिँ तपाईँको कुनै तपाईँको त्यो परिवर्तनै नहुने, संशोधनै नहुने त्यस्तो दस्तावेज होइन, यो गतिशील दस्तावेज हो। यो समस्या, समय, सन्दर्भ, आवश्यकता, औचित्य र वस्तुगत स्थितिको आधारमा संविधानहरू जनताको चाहिँ भावनाको आधारमा, देशको राष्ट्रियताको आधारमा, देशको हितको आधारमा संविधान संशोधन हुन्छ। यसमा एमाले संविधान संशोधन हुँदैन भनेर एमाले भनेकै छैन। तर के हो त भन्दा अहिले हामीले चाहिँ हाम्रो अहिलेको व्यवस्थापिकाको आयु भनेको हाम्रो 2074 माघ 7 गतेसम्म छ।
हो,
यो अहिले के छ भन्दा संविधानलाई हामीले डे टु डे कार्यान्वयन गर्ने बेला हो। ठिक छ, मधेसवादी केही साथीहरूका चाहिँ मागहरू होलान्, दलितको होलान्, उत्पीडित समुदायको होला, पछाडि परेको सीमान्तकृत समुदायको होला, जनजातिको होला, त्यो छ, आफ्नो ठाउँमा छ। फरक मत त एमाले नै राखेको थियो नि, एमालेको फरक मत थिएन।
होइन।
हामीले चाहिँ यो संसदीय व्यवस्था एकछिन
संविधान सभामा त थिएन,
समस्याको डिजाइन खङ्ग्याएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
हामीले होइन यसरी यसो कुरा मेरो कुरा सुन्नु न।
संविधान सभामा थिएन,
हामीले के भने हामीले के हाम्रो अहिले पनि त्यहाँ हाम्रो अभिलेख जारी छ।
संविधान सभामा त थिएन।
किन छ भन्दाखेरि हामीले के त भन्दाखेरि अब यो संसदीय व्यवस्थाबाट यसलाई चाहिँ रूपान्तरित नगर्ने हो भने देश चाहिँ अगाडि चल्न सक्दैन है। हामी 26 वर्षमा 24-23वटा प्रधानमन्त्री बनायौँ। एउटा प्रधानमन्त्री तपाईँको चाहिँ 9 महिना 6 महिना वर्ष दिन पनि टिकेको छैन। यसरी देश चल्दैन। त्यस कारणले हामीले के छ भने प्रत्यक्ष प्रधानमन्त्री नेकपा माओवादीले के भन्छ भन्दाखेरि उसले चाहिँ प्रत्यक्ष राष्ट्रपति बन्यो। हामीले चाहिँ त प्रत्यक्ष प्रधानमन्त्री सिस्टममा जाउँ है शासकीय स्तरमा भन्दाखेरि कङ्ग्रेसहरू नमानिसकेपछि हामी एउटा सहमतिको दस्तावेज संविधान, यो सबैको सहमतिको दस्तावेज हो। सहमति जब गरिसके त्यसको निश्चित समयसँग त पर्खिनु पऱ्यो नि, हेर्नु कुर्नु पऱ्यो नि, पर्खेर हेरेको त एउटा समय त हुन्छ नि। तर अब हामी चाहिँ 74को माघ 8 गतेसम्म हामीले 3 तहको निर्वाचन गर्नुपर्ने छ, प्रदेशको निर्वाचन गर्नुपर्ने छ, तपाईँ स्थानीय निकायको निर्वाचन गर्नुपर्ने छ, सङ्घको निर्वाचन गर्नुपर्ने छ, कतिपय कानुनहरू बनाउनु पर्ने छ। हाम्रो समयको चाप त्यहाँ छ नि। तर त्यो संविधानलाई कार्यान्वयन गर्ने अहिले प्रमुख कार्यभार भनेको संविधानलाई कार्यान्वयन गर्ने प्रमुख कार्यभार हो। त्यस कारणले अहिले जुन साथीहरूले माग उठाइराख्नु भएको छ त्यो जायज होलान्, मैले नजायज भन्न सक्दिनँ। कतिपय नजायज माग पनि छन्। यो देशको राष्ट्रियता, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई धरापमा पार्ने हिसाबले कतिपय माग उठेका छन् भने त्यो कदापि नेपाली जनता र नेकपा एमाले स्वीकार गर्दैन। यो हाम्रो बटम लाइन हो। त्यसो भएको कारणले त्यो आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ, यसमा आत्तिनुपर्ने जरुरी छैन। अहिले हामी तत्काल गर्नुपर्ने, तत्काल हामीले गर्नुपर्ने काम के हो?
हो, समस्या चाहिँ त्यहीँनिर भयो नि मान्यज्यू। तपाईँको समस्या यहीँनिर देखियो। के देखियो भने एमाले संशोधनको औचित्य नदेखिरहँदा कङ्ग्रेस र माओवादीले त्यसको औचित्य देखिराखेका छन्।
कसरी औचित्य देखेन होइन? अहिले मैले भन्न खोजेको कुरा के छ भने जस्तै तपाईँको अहिलेको चाहिँ संविधानको औचित्य जस्तो भन्नुहोस् न, हाम्रो चाहिँ जस्तै अहिले चारवटा कुरा संविधान व्यवस्थापिका संशोधन पेस भएको छ अहिले दोस्रो संविधान संशोधनको बारेमा। जस्तै सीमाको हेरफेर बनाउने बित्तिकै तपाईँको प्रदेशको निर्वाचन नगरेपछि तपाईँ कसरी सीमाको हेरफेर गर्न सक्नुहुन्छ? हाम्रो संविधानमा त लेखेको छ नि, धारा 274 को दफा 7 मा तपाईँले संविधान संशोधन गर्नको निम्ति पनि प्रदेशसित तपाईँले अनुमति लिनुपर्छ, त्यो पनि बहुसङ्ख्यक प्रदेशको लिनुपर्छ। जब संविधान त्यो कि त तपाईँले त्यो संविधान संशोधन गर्न सक्नुहुन्छ, जब संविधान सङ्गतै नभएको कुरालाई संविधानमा ल्याएर प्रवेश गराएर हलो अड्काएर गोरु पड्काउने कुरा चाहिँ गर्नुहुन्छ। अहिलेको हाम्रो कार्यभार एकातिर छ, आवश्यकता एकातिर छ, जनताको चाहना भनेको अहिले हाम्रो चाहिँ वास्तवमा भन्यो भने मैले अहिले भने
मलाई एउटा कुरो अझै छोटकरीमा भनिदिनुहोस् त, मुलुकको आवश्यकता र मुलुकको बाध्यताको विषयमा दलहरू एक ठाउँमा उभिन नसक्नु नै सबैभन्दा ठुलो गल्ती हो नि त।
हो, मैले अहिले सोधेको थिएँ, जब सुशील कोइरालाको चाहिँ मन्त्रीमण्डल विघटन भएर जब चाहिँ हामी फेरि प्रधानमन्त्रीको चाहिँ चुनावमा गइसक्यो, सुशील कोइराला चाहिँ सहमतिलाई लत्याएर त्यतिखेर मैले माओवादी केन्द्रलाई पनि दोष दिन चाहन्न, प्रचण्डले पटक पटक बोलेको कुरा हो, हामी 16 बुँदे भएको छ, यो देशलाई आर्थिक सामाजिक रूपान्तरण गर्नको निम्ति हामी केही वर्ष मिलेर जानुपर्छ, अर्को चुनावसँग मिलेर जाउँ भनेर उहाँले नि बोल्नुभएको र केपी ओलीले त कयौँ चाहिँ मिनट चाहिँ त्यहाँ सदनमा बोल्नु भएको छ। तर सहमतिलाई कसैको इसारामा, कसैको निर्देशनमा, कुनै बाह्य शक्तिको प्रभावमा परेर जब सहमतिलाई त्यागेर तपाईँको चुनावमा गइयो, त्यहाँ हारजितको खेल भयो, त्यहाँदेखि नै यो देशको विडम्बना सुरु भयो।
दलका नेताहरू, शीर्ष नेताहरूले जे गर्दैछन् सांसदहरू पनि त्यही गर्दैछन्।
अब तपाईँ त्यही ठाउँमा अब यो राजनीतिलाई त्यही ठाउँमा पठाउनुको निम्ति धेरै पछाडि बोल्नुपर्छ।
मान्यज्यू, संसदमा दलका शीर्ष नेताहरूले जे नौटङ्की गर्दैछन् त्यो नौटङ्कीको प्रत्यक्षदर्शी चाहिँ सांसद हुँदैछन्।
होइन होइन, त्यो होइन, सांसदहरू हामीले चाहिँ
मैले एउटा कुरा चाहिँ
तपाईँले दबाब दिनुभएको छ तपाईँको अध्यक्षलाई?
गलत कुरा जरुर दिएछ, जरुर दिएछ।
तपाईँ दिनुभएको छ, भन्नुभएको छ तपाईँ ओभर the night गर्नुहोस्, समस्या समाधान गर्नुहोस्, 4 दिनभित्र गर्नुहोस्, 5 दिनभित्र गर्नुहोस्, 10 दिनभित्र गर्नुहोस् भन्नुभएको छ?
एउटा होइन, एउटा पार्टी सिस्टममा होइन, म एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य हो, मैले पार्टीको केन्द्रीय कमिटी पनि प्रशस्त उठाएको छु हाम्रा त्रुटि कमजोरीको बारेमा, संसदीय दलमा पनि प्रशस्त उठाएको छु र यो एउटा विधि र एउटा प्रक्रियाबाट अगाडि बढ्छ हरेक कुराको।
हजुर, मान्य अमरलालजी भनिदिनुहोस् त अब त्यसो भए।
किन एउटा पार्टीको सदस्य, एउटा सांसद आफ्नो चाहिँ तपाईँको संसदीय दलको निर्णयभन्दा बाहिर गएर उसले तपाईँको चाहिँ आफ्नो विधि र एउटा प्रक्रियालाई मिचेर बोल्न मिल्दैन।
हो हो हो, प्लिज मान्य अमरलालजी
मैले अलिकति
त्यसो भएर हामीले आफ्नो ठाउँमा चाहिँ
हजुर
जस्तो अहिलेको
उठाएका छौँ।
हजुर।
पछिल्लो चरणमा एउटा संविधान संशोधनको ठुलो चर्चा परिचर्चा नेकपा एमाले विरोध गरिराखेका छन्। सबै चाहिँ राष्ट्रवादीको कुरा चाहिँ एउटा चाहिँ बहस गरिरहेछन्। संविधान संशोधनको पक्षधरहरू राष्ट्रघाती, संविधान जसले विरोध गर्दछ त्यो चाहिँ राष्ट्रवादी भन्ने किसिमको जो कोणबाट गरिरहेका छन्। म चारवटा विषयमा संविधान संशोधनको कुराहरू गरिरहेको छन्। मैले अलिकति क्लियर मात्रै गर्न खोजेको, जस्तो नागरिकताको सवालमा 2063को अन्तिम संविधानले जे गरेको छ त्यही व्यवस्था गरेको छ अहिलेको संविधानमा। सीमाङ्कनको सवालमा नेकपा एमाले जतिखेर चाहिँ संविधान निर्माणको प्रक्रियामा नेपाली काङ्ग्रेस नेकपा एमाले जुन सहमति गरेको छ अहिले त्यही गरेको छ। भाषाको सवालमा आयोगलाई दिने है भनेको छ, त्यो एउटा कुरा। र राष्ट्रिय सभाको प्रतिनिधिको सवालमा सङ्ख्या मात्र तलमाथि जनसङ्ख्याको आधारमा चाहिँ एउटा के अरे मिलाउनुपर्छ भन्ने कुन चाहिँ ठुलो कुरा छ, कहाँ चाहिँ राष्ट्रघाती हो भन्ने कहिलेकाहीँ मलाई मनमा लाग्छ। म नेकपा एमाले सोध्दिनँ यो कुरा। एउटा कुरा मलाई कहिलेकाहीँ लाग्छ अनुरागजी, मधेसीहरू यो देशमा चाहिँ हामी पनि नागरिक हौँ, हामी यो देशमा नागरिकताको क्वेसन मात्रै होइन, सबै अधिकार प्राप्त गर्नुपर्छ भनेर माग राख्दा यो राष्ट्रघाती हो कि राष्ट्रवादी म त जान्दिनँ। त्यस्तै थारूहरू यो देशमा चाहिँ हामी सामूहिक रूपमा एकै ठाउँ बस्नुपर्छ, हाम्रो क्लस्टर छतविच्छेद गरे हामीलाई अधिकार दिनुपर्छ भन्दाखेरि राष्ट्रघाती हो कि राष्ट्रवादी म त्यो पनि जान्दिनँ। र यो देशका मगरहरू जसले जनसङ्ख्याको तेस्रो हिस्सा छ, यो देशमा चाहिँ हामी आफ्नो ठाउँमा आफ्नै भाषा, आफ्नै संस्कृति, सङ्घीयताको मोडल भनेको पहिचान र के अरे सामर्थ्यको आधारमा हुन्छ, हामीले पनि केही पाउनुपर्छ मगरले भन्छन्, अर्कोले पनि भन्छन्।
सामर्थ्य हो।
यो राष्ट्रघाती कि राष्ट्रवादी मैले यो कुरा बुझ्न सकेको छुइनँ। अब जहाँसम्म संसदको कुरा गरिराख्दाखेरि व्यवस्थापिका संसदको कुरा कहिलेकाहीँ उठ्ने गर्छ, राजनीतिक दलको हुइया गरिराखेका छन्। मलाई एउटा राष्ट्रवादीको कुराहरू चर्चा परिचर्चा गरिराख्दा मलाई दुःखद साथमा भन्नुपर्छ, संसदमा कुनै राजनीतिक दलका नेताहरूलाई फलानु देशका निर्देशनमा तपाईँहरू त्यो भोट हालेर कहिले मैले सुनेको छुइनँ। जतिखेर केपी ओली मानिनु एउटा उदाहरण, केपी ओली सरकारको जतिखेर सरकार गठन गर्ने बेलामा यो चाहिँ भारतको पक्षका, यो चाहिँ नेपालको पक्षमा, अर्थात् प्रचण्ड सरकारको पालामा पनि यो भारत पक्षमा, यो नेपालको पक्षमा, या सुशील कोइरालाको पक्षमा त्यतिखेर सरकार जतिखेर यो भारत पक्ष यो नेपालको पक्षमा कहीँ चर्चा परिचर्चा बाहिर हुन्छ। संसदमा आएर त भोट हाल, त युरोपियन मुलुकबाट तँलाई दबाब आएको छ, त्यहाँ भोट हाल्नै पर्छ भन्ने कुनै सांसदलाई मैले सुनेको छुइनँ आजसम्म। र युरोपियन मुलुकका सांसदहरू भोट पनि हालेका छैनन्। कुनै भारतको मान्छेहरूले दबाब दिएको छ भन्ने सुन्छौँ संसदमा। संसद भनेको त नेपालीको सार्वभौम सत्ता सम्पन्न भएको सांसदहरूको, भारतका सांसदहरू नेपालमा भोट केपी ओलीलाई हाल्ने कि प्रचण्डलाई हाल्ने कि सुशील कोइरालालाई हाल्ने कि अथवा कुन विधेयक या कुनै राजनीतिक दलको प्रतिनिधि या त्यहाँ संसद आएर भोट हाल्ने छैनन्।
नेपाली सांसदहरू हो नि त, नेपाली जनताको प्रतिनिधि हुन् नि त।
या उत्तरको कुरा, चाइनाको कुरा मात्रै, चाइनाको कुरा पनि गरौँ, चाइनाका पनि चाहिँ सांसद आएर भोट हाल्दैन। हाल्ने भनेको त हामी सांसदहरू हो। अनि एउटाले अलिकति आफ्ना विमतिका कुराहरू भोट हाल्दैमा राष्ट्रवादी र राष्ट्रघातीको कुरा हुन्छ। यदि राष्ट्रवादीको कुरा गर्ने हो भने यो देशमा राष्ट्रियता,
राष्ट्रघाती को राष्ट्रवादी को राष्ट्रघाती प्रमाणित नगरुन्जेल यो राजनीतिक खिचातानी एक हुँदैन।
मैले अलिकति हो होइन खिच्दा संसदलाई त्यस्तो भन्ने हो।
त्यसो भए
संसदमा हामी आफ्नो अथोराइजेसनको कारण भोट हालिराखेका छौँ। एउटा मैले चर्चा परिचर्चा उठाउन चाहन्छु, एउटा नागरिकताको कुरा मात्र उदाहरण दिन चाहन्छु। यो देशका अहिले पनि भुटानी शरणार्थीहरू कैयौँले नागरिकता लिएका छन्, अहिले पनि छानबिन गर्दा देखिन्छन्, कहिले चर्चा र परिचर्चा उठ्दैनन्। सिक्किम दार्जिलिङका मान्छेहरू कैयौँले नागरिकता लिएका छन्, कहिले चर्चा र परिचर्चा उठ्दैनन्। कुमाउँ र गढवालका मान्छेहरू कैयौँ नागरिकता लिएका छन्, कहिले चर्चा र परिचर्चा उठ्दैनन्। तब उत्तरको तिब्बतियन मूलका मान्छेहरू नागरिकता लिएका छन्, कहिले चर्चा र परिचर्चा। कालो अनुहार सबभन्दा थारूहरू त राष्ट्रवादीको कुरा हामी गर्छौँ, कोही दक्षिणी मुलुकको जस्तो अनुहार मिलेको होला, के भाषा मिलेको होला, कोही नागरिकता लियो होला भने सबैभन्दा चर्को नागरिकताको राष्ट्रवादको कुरा। तपाईँ कुमाउँ र गढवाल नेपाल हो कि भारत हो? क्वेसन त त्यहाँ पनि हो नि। सिक्किम दार्जिलिङ कहाँको हो? तपाईँलाई चाहिँ भुटानी शरणार्थी कहाँको हुन्? यो कुरा चाहिँ यिनीहरू नागरिकता र लिँदाखेरि चाहिँ राष्ट्रवादी हुने, अर्थात् चुच्चो अनुहारका या बाहुन छेत्रीका साथीहरू नागरिकता लियो भने सबै राष्ट्रवादी। हामी यो देशको चाहिँ थारूहरूले अन्याय चाहिँ भोगिराख्दा, आफ्नो अधिकार माग्दा हामी सबै राष्ट्रघाती र दलाल भनिराखेका छन्। यहाँका बाहुन छेत्री साथीहरूले यो देशको राष्ट्रियताको कुरा सबैभन्दा सम्झौताहरू सबै तपाईँ अझै जति समय सन्धि सम्झौता सबै बाहुन छेत्रीले गरेका छन्, कुनै थारू र मधेसीले गरेका छैनन्, सबै राष्ट्रवादी हुन्छन्। यो अचम्मको कुरा कहिलेदेखि उठिराखेको
हो, म फेरि पनि सोधेँ
होइन,
हो।
मानेज्यू, त्यसपछि म ठ्याक्कै चुडामणिजीका, यदि राष्ट्रघाती र राष्ट्रवादीको पहिले हिसाब किताब वा छिनोफानो नगर्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन।
अब अर्को कुरा मैले यही आज तपाईँको टेलिभिजनमा मार्मिक कुरा गरिराखेको छु। अहिलेको संविधान संशोधनको पालामा संविधान संशोधनको प्रक्रिया चलिराख्दा नेकपा माओवादी केन्द्रका अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, मैले जहिले पनि प्रशंसा गरेको हो कहिले, तर सत्यता अब चाहिँ बोल्नै पर्ने के हुन्छ भने अहिले पनि वास्तवमा उहाँले चाहिँ सबै जात जाति अधिकारको लागि जनयुद्ध लड्नुभयो, त्यसको लागि उहाँको एजेन्डा मन पर्यो, विचार मन पर्यो, हामी पनि जनयुद्धमा लाग्यौँ। तर पछिल्लो चरणमा आज संविधान संशोधनको पुरानो संविधान निर्माणको जुन तरिकाले म थारूहरूको आन्दोलनको नेतृत्व गरिराखेका थिएँ, थारूहरूको चाहिँ बारेमा कुरा गरिरहेको थिएँ, मधेसीहरू हामी उत्पीडन जातिहरूले अधिकारको कुरा गरिराखेका थिएँ, अहिलेको संविधान संशोधनमा नेकपा एमाले जुन तरिकाले अहिले देखिएको बाधक छ, या माओवादी पार्टी या काङ्ग्रेसले पनि यदि चाहिँ त्यो अगाडि बढाएन भने थारूहरू ठुलो आन्दोलन र मधेसीहरू आन्दोलन गर्छ। र चुनाव जो संविधानको कार्यान्वयनको कुरा उठिराखेको छ, मैले अलिकति त्यहाँ जोड्न खोजिरहेको, संविधान कार्यान्वयन भनेको अधिकार नदिकन, हामी पिल्सिराख्ने, हाम्रा छातीमा छुरा हानिराख्ने, थारूको अधिकारको बारेमा बोल्दाखेरि सबभन्दा भारतको दलाल भन्ने, हामीलाई थारूको अन्याय सहन नसक्ने, हामीलाई दास र कमैया बनाइराख्ने अझै पनि जुन मानसिकता जो शासकवर्गहरूको छ त्यसको विरुद्धमा ठुलो विस्फोटन हुनेवाला छ।
मान्यज्यू, चुडामणिज्यू, उहाँहरूको यो माग चाहिँ सम्बोधन गर्ने दायित्व एमाले लगायतका दलहरूको होइन र भने?
अब होइन, यसो हो कुरा के छ भन्दाखेरि नेकपा एमाले, म चुडामणि जङ्गली स्वयं, जस्तै उहाँले कमैया मुक्तिको कुरा गर्नुभयो, कमैयालाई मुक्त गर्नुपर्छ भने सबैभन्दा अगाडि आन्दोलन गर्ने एमाले नै हो र त्यस मनमोहन अधिकारी बर्दियामै गएर हजारौँ जनताको बिचमा उहाँले सभा गरेर त्यसमा घोषणा गरेर आउनुभयो 52 सालमा। 57 सालमा क्याबिनेट के अरे शेरबहादुरको क्याबिनेटले त्यसलाई मुक्त गरेर साउन 2 गते। हामी सबै नेकपा एमाले कुनै पनि जातमाथि, समुदायमाथि, लैङ्गिकप्रति क्षेत्रमाथि जति पनि शोषण उत्पीडनहरू छन् त्यसको विरुद्धमा नेकपा एमाले स्थापना कालदेखि नै विरोध गरेर आएको छ र त्यो गर्दै जान्छ, गर्छ। तर कुरो के हो त भन्दाखेरि जस्तै अधिकारको नाममा देशलाई कमजोर बनाउने, जाति जातिको बिचमा चाहिँ विभाजन ल्याउने, जातीय सम्प्रदाय चाहिँ सद्भाव बिगार्ने, तपाईँको धार्मिक चाहिँ तपाईँको चाहिँ सहिष्णुतामा आँच आउने, यस्तो कुरालाई नेकपा एमाले विरोध गर्छ र यही कारणले चाहिँ राष्ट्र विखण्डन हुन्छ, राष्ट्र कमजोर हुन्छ र राष्ट्रघात हुन्छ भनेको नेकपा एमाले कुनै जातिलाई कुनै जातिलाई कुनै पार्टीलाई हामीले विरोध गरेका छैन।
मलाई भन्नुहोस्, तपाईँ एमालेको सांसद पनि हुनुहुन्छ, मान्यज्यू, तपाईँ एमालेको सांसद पनि हुनुहुन्छ, तपाईँसँगै सोध्न के मन लाग्यो भने थारू मधेसी आदिवासी जनजातिको जुन असन्तुष्टि अहिले देखिएको छ नि, उहाँहरूले अधिकार माग्या हो कि देश माग्या हो?
हो
पुरै
होइन, सुन्नुहोस् म भन्दैछु, जस्तै अहिले उहाँहरूले मागेको कुरा के छ भन्दाखेरि उहाँहरूको माग अझ धेरै छन्, तर अहिले चाहिँ व्यवस्थापिका संसदमा चारवटा कुरा संविधान संशोधनको निम्ति भने पेश भएका छन्। जस्तै नागरिकताको, अङ्गीकृत नागरिकताको कुरा छ। आज संसारमा कोही पनि त्यहीँ भारतमा जानुहोस्, छिमेकी देश दक्षिणको भारतमा जानुहोस्, नेपालको कुनै चेलीबेटीले भारतको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ पुरुषले बिहा गरेर लगेर बुहारी बनाएर लग्यो भने त्यहाँ चाहिँ एउटा नागरिकता लिनलाई 7 वर्ष लाग्छ।
मैले एउटै शब्द तपाईँ कुरा गर्नु, मलाई एउटै शब्द एउटा जस्तो नागरिकताको सवाल तपाईँ अन्तरिम संविधानको कुरामा तपाईँलाई जुन हुबहु छ त्यति किन नेकपा एमाले विरोध गरेनन्?
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् पहिला, तपाईँको कुरा मैले क्रस गरिनँ होइन है होइन होइन सुन्नुहोस्, त्यो अन्तरिम संविधान भनेको अन्तरिम हो, यो चाहिँ यो व्यवस्थापिका यो अहिलेको संविधान तपाईँले बनाएको छ।
यही त हुबहु छ। मलाई यही कुरा चाहिँ नबुझेको।
सुन्नुहोस् मेरो कुरा पहिला सुन्नुहोस्, त्यसपछि तपाईँले खण्डन गर्न सक्नुहुन्छ, तपाईँको राइट कुरा हो, तपाईँ बोल्दाखेरि म बोलिरहेको छैन, त्यस कारणले सुन्नुहोस्।
हो होइन? उहाँको हो
मैले प्रश्न मात्रै गरिदिएको।
अब कुरा के हो त भन्दाखेरि अब तपाईँ सुन्नुहोस्, 7 वर्ष लाग्छ, तर नेपालमा अहिलेसम्म अहिले यो संविधान जारी भइसकेपछि अहिले चाहिँ तपाईँको करिब करिब 12 13 11 12 महिनामा तपाईँको चाहिँ करिब करिब 26-27 सय मान्छेले चाहिँ तपाईँको नागरिकता लिएछ, अङ्गीकृत नागरिकता लिएको छ।
अलिक छोट्यौँ है।
हेर्नुहोस्, हाम्रो यति सजिलो छ, उताको नागरिकता त्यागेको चाहिँ प्रक्रिया चाल्ने बित्तिकै हामीले चाहिँ नागरिकता दिने व्यवस्था छ। त्यही भारतमा 7 वर्ष मैले भने, यहाँ त उहाँहरूले राखेको कुरा के हो त भन्दाखेरि त्यहाँबाट चाहिँ 8 बजे चाहिँ तपाईँको बिहा गरेर ल्याउने, 10 बजे चाहिँ नागरिकताको प्रक्रिया सुरु गर्ने, त्यसपछि 12 बजेसम्म नागरिकता प्राप्त गर्ने, अनि 4 बजेसम्म चाहिँ सांसद भयो। यो चाहिँ दुनियाँमा कहीँ हुन्छ? यस्तो कुरा नि कहीँ यो दुनियाँमा हुन्छ? हामीले भनेको विरोध त्यही हो। नागरिकता कसैलाई वञ्चित गर्न पाइँदैन, कसैलाई वञ्चित गर्न पाइँदैन, तर प्रक्रिया संवैधानिक प्रक्रियाबाट नागरिकता पाउँछ।
हो मान्यज्यू, ठ्याक्कै तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। यदि म भन्छु, म मेरो सोधाइ मेरो जनताको तर्फबाट म भन्छु, यदि देश र जनताको हितमा छैन भने, सुन्नुहोस् है, देश र जनताको हितमा छैन भने संसदमा तपाईँ हुनुहुन्छ, तपाईँ जस्ता थुप्रै सांसदहरू हुनुहुन्छ, संसदबाट त्यसलाई फेल गराइदिए सिद्धिएनन्।
पहिलो कुरा हाम्रो यहीँनिर खतरा छ, हाम्रो यहीँनिर होइन, त्यो अर्को प्रक्रिया हो, त्यो प्रक्रिया हो, होइन।
प्रक्रिया फेरि लोकतन्त्र भनेको प्रक्रिया हो, संसद भनेको प्रक्रिया हो।
सुन्नुहोस्, तपाईँलाई अहिले मैले भने हाम्रो संविधानले यो चाहिँ अहिले जति पनि चारवटा बुँदा उहाँहरूले तिनवटा बुँदा हाम्रो विरोध छैन, हामी प्रक्रियामा जान तयार छौँ। तर सीमाको बारेमा जस्तै तपाईँ नागरिकताको कुरा मैले गरेँ, भाषा, हाम्रो भाषा हाम्रो चाहिँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ बहुभाषी हाम्रो चाहिँ नीति छ। एउटा चाहिँ तपाईँको चाहिँ काम चलाउ सरकारी कामकाजको भाषा नेपाली भाषालाई भनियो छ। अहिले त्यहाँ मनसाय के देखिएछ त हिन्दी भाषालाई तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको कामकाजको भाषा बनाउने भनेर चाहिँ त्यहाँ ल्याइएको छ। त्यसमा नेकपा एमाले राम्रोसँग बुझाएको छ र जनताले राम्रोसँग बुझाएको छ। अर्को जनसङ्ख्याको आधारमा चाहे अमेरिका भन्नुहोस् चाहे चाहिँ इन्डिया भन्नुहोस्, जनसङ्ख्या भूगोललाई चाहिँ तपाईँ कुनै पनि भूगोलबाट एकजना प्रतिनिधि अनिवार्य हुन्छ भन्ने व्यवस्था छ। जस्तै अमेरिकाकै कुरा पनि गर्नुहोस् तपाईँको, होइन।
मलाई म अलिकति छोटकरीमा आउन चाहे, अलिकति कन्क्लुजन दिउँ।
त्यस कारणले कुरो के हो त भन्दाखेरि होइन मैले भन्दैछु
यी यावत कचिङ्गल भइरहँदाखेरि निकास दिनका लागि बाटाहरू चाहिँ पहिल्याउनु पर्दैन?
प्रशस्तै छ। त्यसो भएर हामीले के भन्यौँ भने होइन, हामीले प्रक्रियामा जाउँ, तिनवटा कुरामा नागरिकता, भाषा र जनसङ्ख्याको प्रतिनिधित्वको सन्दर्भमा हामी प्रक्रियामा जाउँ।
कसले निकालिदिने? कि तपाईँहरूलाई मधेस पर्ता चाहियो हो?
व्यवस्था विकास संसदको चाहिँ त्यो प्रक्रियाबाट जाँदा जे फैसला हुन्छ हामी एमाले मान्न तयार छ। हामी चाहिँ संविधान कानुन मानेर हिँड्ने पार्टी हो, विधि र प्रक्रियालाई मान्ने पार्टी हो। जहाँसम्म चाहिँ सीमाको हेरफेरको कुरा छ त्यो हाम्रो संविधानले बाधक छ।
यदि संसदले गरेका गतिविधिहरू चाहिँ ठिक हुँदैन वा संविधानको विपरीत गर्छन् भने रोक्नका लागि सर्वोच्च अदालत हुनुहुन्छ नि त।
है, तपाईँले संविधानमै नभएका व्यवस्थाहरू भटाभट गरेर अनधिकृत ढङ्गले भटाभट गरेर तपाईँको चाहिँ के अदालतलाई बिजनेस गर्ने कुरा गर्नुभयो
तपाईहरुलाई त्यति विश्वास छैन संसदबाट अनर्गल कुनै पनि काम र अनैतिक कुनै पनि काम र जनताको अहितमा कुनै पनि कामै हुन सक्दैन भन्छु
अब मैले अलिकति
होइन?
म।
जनता देखादेख जान्दा जान्दै संविधानको व्यवस्था हुँदाहुँदै त्यो कुरालाई कुल्चेर, संविधानलाई कुल्चेर संसद अगाडि बढ्न सक्दैन।
त्यहीँनिर समस्या हो, त्यहीँनिर हो।
यो संविधान अनुसार सरकार चल्ने हो, यो संविधान अनुसार व्यवस्था विकास संसद चल्ने हो, यही संविधान अनुसार न्यायपालिका चल्ने हो। देशको सम्पूर्ण अङ्गहरू यही संविधान अनुसार चल्छ। तर संविधानको अन्तर्वस्तुलाई कुल्चेर, संविधानको व्यवस्थालाई कुल्चेर अगाडि बढ्न चाहिँ कुनै पनि राजनीतिक पार्टीलाई त अधिकार छैन। कि तपाईँको त्यो चाहिँ त्यही काम गर्नलाई संविधान त्यही दफा संशोधन गर्नु पऱ्यो नि, त्यो आँट हुनु पऱ्यो नि। र उहाँहरूको आँट छ संविधानको चाहिँ त दफा 274 को 7 तपाईँको चाहिँ के अरे संशोधन गर्ने भने ल्याउने आँट छ।
मान्य अमनलालजी।
अलिकति दुईटा कुरा मात्रै मैले गर्न खोजेको हो। एउटा कुरा चाहिँ अहिले पछिल्लो चरणमा संविधान संशोधनको कुरा र तपाईँले चाहिँ उठान गरेको संसदको चाहिँ भूमिकाको बारेमा हामी त्यतातिर गएनौँ। हामी त अलिकति संसदको भूमिकाको बारेमा तपाईँले भनिराख्दा जतिखेर विधेयक पास गर्ने बेला हुन्छ, जब चाहिँ यसो माओवादी र काङ्ग्रेसको साथीहरू चाहिँ उपस्थिति छैनन्, एमालेका साथीहरू छन् भने त्यसपछि त्यहाँ नियम आपत्ति गर्ने चलन हुन्छ। ट्याक्क नियम आपत्ति गर्छन्, घन्टी बज्छन्, एमालेका साथीहरू सब बाहिर निस्किन्छ क्या, त्यो कोरम नपुगोस् भनेर। त्यो संसदीय व्यवस्था त के हो म त बुझिनँ होइन। त्यो चाहिँ एउटा मैले तपाईँले त्यो प्रक्रियाको जानकारी। अब जहाँसम्म चाहिँ थारूको कमैया र कमलरीको कुराहरू गर्नुभयो कि थारूको अधिकारको सवालमा त्यत्रो चिन्तित हुनुहुन्छ थारूको बारेमा, मधेसीको बारेमा भने अहिले थारूले यत्रो माग राख्छन्। हामी कमैया कमलरीको कुरा मात्रै होइन, राज्यको हरेक निकायमा शासकीय स्वरूपदेखि हरेक निकायमा थारूको आफ्नो चाहिँ पहुँच चाहिन्छ है, प्रतिनिधित्व चाहिन्छ भनेर माग राखिराखेको छ। हामी हाम्रो स्वायत्तताको कुरामा, हाम्रो प्रदेशको कुरामा हाम्रो अधिकार दियो भन्दा एमाले यसो कमलरी र कमैयाको बारेमा यत्रो लडान लडेका साथीहरू किन फ्याट्टै गर्नुहुन्न संविधान संशोधनको हाम्रो अधिकार किन गरिदिनुहुन्न? अनि मुखले चाहिँ थारूप्रति सिम्पेथी लिने, मधेसीप्रति सिम्पेथी लिने, हामी जतिको कोही क्रान्तिकारी गर्ने, त्यसो माओवादीले त सबैभन्दा महान क्रान्तिकारीको कुरा गर्ने हो। गणतन्त्र माओवादीले ल्याएको, राजतन्त्रको अन्त्य माओवादीले गरेको, 10 वर्ष जनयुद्ध दलित उहाँ पनि अब हुन त अन्यथा नल, उहाँ दलित समुदायको पनि हुनुहुन्छ, दलित समुदायबाट चाहिँ पनि अधिकारको कुरा माओवादीले उठाएको होइन, जातीय क्षेत्र लिङ्गको सबैभन्दा माओवादीले कुरा गरेको। अहिलेसम्म यत्रो परिवर्तनको एजेन्डा सबै माओवादीको सबै गर्यो। हामी त यस्तो कुरा गर्दैनौँ, जनताले जज गर्छ, यो त जनताको जजको काम हो। तर मेरो कुरा के हो भने जस्तो दुईवटा प्रक्रियाको कुरा, कमलैया र कमलरीको बारेमा जस्तो तपाईँहरू चिन्तित हुनुहुन्छ, अहिलेको थारू आन्दोलनले यत्रो चाहिँ आफ्ना माग राख्दा थारूप्रति यति सिम्पेथी राख्नुहुन्छ, मधेसी यो कुरामा हामीलाई समर्थन गरिदिनुहोस् भनेर एउटा कुरा राख्न चाहन्छु। जहाँसम्म संविधानको संशोधनको कुराहरू उठिराखेको छ, तिनवटा विषयमा हामी दिन सक्छौँ, तर एउटा विषयमा संविधान संशोधनको प्रक्रियामा तपाईँलाई जबसम्म चाहिँ प्रदेशमा चाहिँ तपाईँलाई चाहिँ संसद गठन हुँदैन तबसम्म गर्न सकिँदैन। तपाईँहरूले जहिले पनि त्यही कुराहरू गरिरहेको छु, 274 को धारा। तर अर्को धारा पनि त छ फेरि संविधानमा, 274 धारा त मात्रै छैन यार, धारा त अरू पनि छन्, अरू धाराले पनि त व्याख्या गरेका छन् कि व्यवस्थापिका संसद, न धारा ठ्याक्कै बिर्सिन, पढ्दा हुन्छ म देखाएँ, व्यवस्थापिका संसदले चाहेको खण्डमा 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ भन्ने पनि त तपाईँलाई गरेको छ। किनभने अर्को तपाईँले चाहिँ चुनाव त भएको छैन, अर्को प्रदेशको चुनाव त भएको छैन, यस्तो परिस्थितिमा संविधान संशोधन गर्न सक्छ भनिएको छ। त्यसो भए आफ्नो अनुकूलताको संविधानको धाराको व्याख्या नगरौँ। संसद भनेको सार्वभौम सत्ता भनेको हो।
हो, एक्ज्याक्टली।
मैले अलिकति हो, सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थापिका संसद भएको हो होइन त विकास भनेको त संसद हो, त्यसो संसद हो।
निकासको लागि चाहिँ बाटोहरू खोज्ने हो, निकासको लागि चाहिँ ठाउँहरू खोज्ने हो। निकास कसरी दिने, तिमी केन्द्रित हुने हो भने थुप्रा ठाउँहरू निस्किन्छ।
त्यसो संसद भएको कारणले मैले अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा गरिराखेको छु। हामी भनेको लोकसेवाबाट पास गरेर 3 पन्नाबाट नेपाल सरकारको जागिर खाएको होइन, हामी त जनताको सिन्दुर लागेका मान्छे हौँ। जनताले सिन्दुर लगाइदिएका, ल है जनताको भविष्य फैसला गरिदेऊ भन्दाखेरि त्यो भनेको संसद हो। जनताको सिन्दुर लागेका मान्छेहरूले जनताको बारेमा फैसला गर्न नसक्ने कस्तो होला? जसले सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थापिका संसदलाई मान्दछ, त्यो पनि लोकतन्त्रको सबभन्दा व्याख्या गर्ने नेपाली काङ्ग्रेस नेकपा एमाले गर्दछ। यस्तो परिस्थितिमा संसदमा टेउल हुन दिँदैनन्। मैले यसो भनिराख्दाखेरि नेकपा एमाले धेरै चिलिया जस्तो हुन्छ, तर लोकतन्त्रको कुरामा लोकतन्त्रको बहस गर्दा टेउल गर्न नदिने, संसदमा नदिने, बहस र टेबल पनि गर्न दिँदा एकातिर नारा जुलुस गरिराख्ने, टेबल एकातिर फेरि अन्यथा नलिनु होला, नारा जुलुस गर्ने, यता चाहिँ भाषण गर्न दिने। यदि साँच्चै जनतालाई कत्रो कुठाराघात गर्ने नेकपा एमाले, एकातिर तपाईँहरू आन्दोलन नगर्नुहोस्, ए प्रदेश एकदम राष्ट्रघाती छ भन्ने जनताले उचालिरहेको छ। सबैभन्दा निर्णायक तह भनेको संसद हो, त्यहाँ सङ्घर्ष गर्न तयार हुँदैन नेकपा एमाले।
ल ठिक छ, यसमा
यो कुरा पनि दोधारको नीति हो, यो कुराले गर्दा पनि होइन।
हो, हामी कन्क्लुजनतिर जाउँ त, हामी कन्क्लुजनतिर जाउँ। आजको कन्क्लुजन के, निकास कसरी दिनुहुन्छ तपाईँहरू?
होइन, यस्तो निकास भने के हो त भन्दा नेकपा एमाले विधिसङ्गत ढङ्गले अगाडि बढेका प्रक्रियालाई नेकपा एमाले संसदीय प्रक्रियालाई अङ्गीकार गर्न स्वीकार गर्न तयार छ। नेकपा एमाले संसदका माइक भाँच्दैन, नेकपा एमाले सांसदका कुर्सी भाँच्दैन, नेकपा एमाले सभामुखलाई जुत्ता हान्दैन। त्यो नेकपा एमाले संसदभित्र संसदीय मूल्य र मान्यतालाई कसरी अङ्गीकार गर्नुपर्छ, कसरी आत्मसात गर्नुपर्छ राम्रोसँग बुझेको छ। यो पाठ चाहिँ नेकपा एमाले कसैले सिकाउनु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा के छ भने नेकपा एमाले यो देशका 3 करोड नेपाली जनताको जीवनलाई आर्थिक सामाजिक उहाँले भने जस्तै प्रतिनिधित्वको हिसाबलाई नेकपा एमाले सबै जनताको समानुपातिक न्याय, सामाजिक न्यायको आधारमा नेकपा एमाले चाहिँ त्यो कुरा अगाडि बढाउन चाहन्छ। त्यसमा दुई तर कुरो के हो त भन्दाखेरि जनताको नाममा तपाईँको जातीय कुरा ल्याएर जनताको तपाईँको जातीय सद्भावलाई बिथल्ने त्यो कुराको एमाले कहिल्यै पनि स्वीकार गर्दैन, पहिलो कुरो। दोस्रो कुरो, नेपालको देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डता र राष्ट्रलाई चाहिँ तपाईँको आँच आउने कुरो नेकपा एमाले गर्न दिन्न, त्यो दोस्रो कुरा हो। तेस्रो जहाँसम्म जनताको अधिकारको कुरा के छ, संविधान संशोधनको कुरा छ, मैले भने संविधान संशोधन गर्ने एउटा चाहिँ गतिशील दस्तावेज हो र देशको आवश्यकता, जनताको आवश्यकता र मुलुकको चाहिँ तपाईँको आवश्यकता र औचित्यको आधारमा नेकपा एमाले संविधान संशोधन गर्नलाई कहिल्यै बाटो रोक्दैन, छोप्दैन।
अडानका बीचमा यो समस्या समाधान हुँदै, यो त तपाईँहरूको अडान हो, निकास दिने तपाईँहरूको दायित्व होइन, यो तपाईँहरूको अडान हो।
त्यस कारणले अहिलेको होइन कन्क्लुजन होइन, अहिलेको कन्क्लुजन होइन, तपाईँले
तपाईँ जति पनि कुराहरू भन्नुभयो यो तपाईँको पोलिटिकल अडान हो, तपाईँहरूको एजेन्डा हो।
होइन होइन मैले अब अहिलेको
यसरी चाहिँ हाम्रो संसदमा प्रस्तुत हुने निकासको कुरा गर्दा चाहिँ एमाले निकास चाहिँ कसरी दिन्छ?
र अहिलेको निकास अहिलेको केस निकास के हो भन्दाखेरि हामी अहिलेको आवश्यकता भनेको अहिलेको संसदमा भएको जस्तै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र यी तिनटै पार्टी मिलेर एक आपसमा बसेर सहमति गर्ने, सहमति गरेर अगाडि बढ्ने र अहिले चाहिँ तपाईँको चाहिँ माघ 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गरेर लोकतन्त्रलाई संस्थागत गर्ने र तपाईँको चाहिँ अब जनताको जीवनमा समृद्धि दिनको निम्ति हामीले राजनीति परिवर्तन धेरै गरिसक्यौँ, होइन, अरू पनि मिल्नुपर्छ, तिन दल मिलेपछि अरू त्यसै मिल्छ, होइन, त्यो तिनै दलले मिलेर त्यो अरूलाई मिलाउनु पर्यो।
तीन दल मिल्नुपर्छ, बाँकी अरू मिल्नु परेन। त्यही त अरूलाई मिलाउनको लागि त विवाद हो नि, होइन र?
पहिला तिन दल मिल्नु पर्यो, तिन दल मिलेर अरूलाई मिलाउनु पर्यो, मधेसी साथीहरूलाई मिलाउनु पर्यो, थारूवन पार्टीहरूलाई मिलाउनु पर्यो, जनजातिको साथीहरूलाई मिलाउनु पर्यो, उत्पीडित दलित सीमान्तित मिलाउनु पर्यो, सबैले त तिनै दलले चाहिँ प्रमुख पहल गरेर मिलाएर अहिले तपाईँको चाहिँ आर्थिक सामाजिक परिवर्तन मूल कारण हो।
यो मैले धन्यवाद दिएँ, मैले यहीँनिर धन्यवाद हो, मैले
अहिलेको कार्यभार हो संविधान कार्यान्वयन गर्ने, जनताको जीवनमा समृद्धि ल्याउने, सम्पन्न नेपाल बनाउने र चाहिँ सामाजिक विभेदलाई अन्त्य गरेर मुलुकलाई एउटा सामाजिक न्यायमा
हो मान्य अमरलालजी,
हजुर,
आधारित।
मलाई भनिदिनुहोस् त निकास कसरी आउँछ?
मैले निकास हो, निकास के हो भने मैले पछिल्लो चरणमा एउटा कुरा मात्रै गर्न खोजेको, नेकपा एमालेका साथीहरूले इतिहासको समीक्षा गर्नुपर्ने हुन्छ। उहाँले संसदमा चाहिँ कुर्सी तोडफोडदेखि माइक र जुत्तासम्मको कुरा गर्नुहुन्छ भने रामचन्द्र पौडेललाई चाहिँ जुत्ता हानेको र त्यसपछि थप्पड हानेको इतिहास पनि बिर्सेको छैन होला, पक्कै पनि मात्रै खण्डन गर्न खोज्छु त्यो इतिहास।